मिठो।
ल अब पाडे फर्सी ठिक। आज बिहानै तल यहाँ तलनिर चाहिँ बाँदर आइरहेको छ है। इस्कुस चाहिँ सक्यो होला। कता गएछ रहेछ? त्यहीँ पस्यो होला। ल लागेको अब डायरी। भाउजू फर्केर नै आइसक्नु भएको छ डायरी पुगेर। भाउजू फर्केर नै आइपुग्नु भयो। बाँदर आइरहेको छु तल पुरा। ऊ आमा ऊ ऊ ऊ काँक्रा बारीमा हेर्नु नि, ऊ
अहिले त केही छैन होइन? काँक्रा पनि खान्छ।
काँक्रा पुरा खान्छ नि ऊ।
ऊ हो र एक्ट्रिसले हेरिदिनु पर्छ नि।
सक्छ अब। काँक्रा सक्न आँटेछ पुरा आइरहेको छ यहाँ मुनि। कञ्चनजङ्घा अलिअलि देख्दैछ तर यो धुम्म आएर केही छलिगयो। फर्सी कम्ती मजाले फलेछ नि यहाँनिर। यहाँ एउटा हेर्दा हेर्दा यत्रो थियो, अहिले कत्रो भइसकेपछि यहाँ एउटा पाडे फर्सीको ठिक्कै गट्टा खानु चाहिँ दामी हुन्छ यतिको चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि आजको भ्लग चाहिँ डायरीबाट फर्किँदै गर्दाको स्टार्ट हुँदैछ। अनि जाँदा अलिअलि चाहिँ बनाएँ भनौँ न, अनि फर्किँदै गर्दा स्टार्ट हुँदैछ है। अनि जति पनि मेरो नयाँ युट्युब फ्यामिलीहरू जोडिनु भएको छ है, अनि कतिजना सोच्नुहुन्छ होला यो भाइ चाहिँ कहाँको हो भनेर है। र हामी चाहिँ हो इन्डिया कालिम्पोङ साङ्से फिकले, साङ्से फिकले भन्छ हाम्रो गाउँको नाम चाहिँ है। अनि त्यस्तै छ। अनि हाम्रो गाउँमा चाहिँ अब साङ्से फिकलेमा चाहिँ होमस्टेहरू चाहिँ पुरा छ है। र हामी चाहिँ अब मेरो चाहिँ छैन होमस्टे घरमा हो। अनि म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु है। म चाहिँ खेतीबारी त्यस्तैहरू कामहरू गर्छु है, त्यस्तै छ। अनि म चाहिँ डायरी पुगेर पनि अहिले चाहिँ फर्केर पनि घरमा आइसकेको छु है। अनि अब चाहिँ घरको धन्दाहरू गर्नुपर्छ। अनि आज चाहिँ बिहानदेखि घामहरू पनि लागिरहेछ भनौँ न, भुइँ फगी चाहिँ आएको छ आउनु चाहिँ, तर घाम पनि लागिरहेछ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। अरे नानु
बाँदरले झन्डै
कसलाई ला टोकेन अन्त?
मलाई खेद्दा खेद गरेको,
हँ खोइ गुड मर्निङ नमस्ते छिटो भनिदिनु नि, गुड मर्निङ नमस्ते भनिदिनु नि यता।
खेद्दा खेद गरेको उताबाट। गुड मर्निङ नमस्ते सबैजनालाई, हाम्रो बेस्ट नमस्ते।
गुड। बाँदरले के गर्यो अरे?
झन् खेद्दा खेद गर्छ,
ए हो, ए
झन् भाग्छु स्पिड आउँछु उकालो।
घाम लाग्न थाल्यो, आज पनि गरमै हुने रहेछ मौसम चाहिँ है।
भन्दिनँ भन्दिनँ, दुईवटा च्याउ पाएको छु आज पनि।
भन न हौ, खोइ नमस्ते गुड मर्निङ भनिदिँदैनौ?
नमस्ते, गुड मर्निङ सबैजना हाम्रो युट्युब फ्यामिलीलाई। अहिले भने चाहिँ भइसक्यो मर्निङ 6:30।
हाम्रो ब्रेकिङ न्युज के छ अरे?
आज हाम्रो ब्रेकिङ न्युजमा चाहिँ के भएको छ, चल्ला निकालिसकेको छ 6वटा हो।
कतिवटा चल्ला निकालेछ अरे?
अहिले भरेसम्म अपडेट दिन्छु।
घाम चाहिँ यति डरलाग्दो लाग्ने रहेछ आज पनि। मुला छरेको मुला चाहिँ सुकाएरै जान्छ क्या हो, कस्तो लागिरहेछ अनि घाम। आम्मामामामा।
कति रुपियाँ चाहियो? एकछिन यो ओइ।
अब चाहिँ घाँसतिर लागेको बारीमा आज चाहिँ यहीँ काटिदिन्छु सफा गरेर। यहाँनिर चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ साग रोप्ने ठाउँ बनाउनु छ कि, अनि यसलाई काटिदिन्छु। सागको बिरुवाहरू पनि सबै रोप्ने बेला भइसकेको छ नि त, पनि जग्गा बनाउनुपर्छ। सबै सागको बिरुवा चाहिँ रोप्ने बेला भइसकेको छ, त्यत्रो अग्लो भइसकेको छ है सबै बिरुवा। अब यहाँ सफा गरिदिन्छु अनि यहाँनिर साग पनि रोपिदिने। चाहिँ घाम जोडले लाग्ने छ आज पनि, हिजो पनि डरले नै लागेको त लाग्नु त। पानी पर्ला जस्तो गर्दैछ मौसम चाहिँ। खोर्सानी पनि गोड्नुपर्ने। पहिला चाहिँ साग रोप्नुको लागि ड्याङ बनाउँछु, त्यहाँदेखि मल बोक्छु, त्यहाँदेखि चाहिँ रोपिदिन्छु। यो पहिला साग अलिक बाक्लो बाक्लो भएको चाहिँ रोपिदिइहाल्नुपर्छ। पानी हाल्छ सबै पिल्सिन्छ नि त। कोही चाहिँ ठुल्ठुलो भइसकेको छ सागको बिरुवा चाहिँ रोपिदिउँ भनेको।
ठुलो भएको जति चाहिँ यता जग्गा रेडी गर्दैछु, अलिकति छ। आकाशबाट चाहिँ पानी चुलाए जस्तो गर्दैछ आज फेरि। सागको बिरुवा चाहिँ सबै रोप्ने बेला भइसकेको छ है। पानी पऱ्यो भने चाहिँ पिल्सिन्छ होला, पानी आउला जस्तो गर्दैछ। मैले 1 2 3 4 5 ट्याङ्क, 5 ट्याङ्क चाहिँ बनाएको छु जग्गा। मल ल्याएर त्यहाँ चाहिँ रोपिदिइहाल्नु पऱ्यो। सागको बिरुवा चाहिँ खास भने ताजा ताजै माटोमा रोप्यो भने चाहिँ सरिहाल्छ नि त, अनि बासी बनाउनु हुँदैन, पानी आउला जस्तो छ। त्यसले गर्दाखेरि मल ल्याएर त्यहाँ चाहिँ रोपिदिइहाल्नु पऱ्यो भन्दैछु।
चिलाउनुको भूत लास्ट।
पानी आउला जस्तो छ, 3 ट्रिप चाहिँ लग्यो भने त त्यसलाई पुग्छ। अनि बाक्लो बाक्लो भएको साग चाहिँ रोपिदिइराखौँ भनेको। आमा हत्तु हत्तु बनाउँछ नि त।
आई मामी रे।
कहाँ गएको नानी? सागमा, ए सागमा ऊ साग नहेरी कुद्छ अन्त। 3 भारी चाहिँ लाग्छ होला त्यहाँ। आज भ्याएको भए चाहिँ यता पनि खनखान बनाएर यता पनि रोपिदिने विचार थियो है, तर भ्याउँछ कि भ्याउँदैन। अहिले भ्यायो भने चाहिँ रोपिदिने, पानी आएन भने चाहिँ यता पनि बनाएर। हाँस्नु त भयो होला। ल आज चाहिँ हामी फर्स्ट साग रोप्नुको लागि चाहिँ सुरु गर्दैछौँ है। र बिरुवा चाहिँ हेर्नुहोस् न, मैले हिजो पनि भिडियो बनाएको थिएँ, आज पनि बनाउँदैछु। आज चाहिँ तर रोपेको यसको बिरुवा उखालेर है। र बिरुवा चाहिँ दामी भइरहेछ, रोप्नु चाहिँ भट्टाभट रोप्नुपर्ने, यस्तो दामी भएको छ बिरुवा यो। योपालि टमाटर भएन, योपालि सागको खेती राम्रो गरौँ भनेको, हेरौँ कस्तो हुने हो। दुई क्वालिटीको छ है साग यहाँनिर, यो खालके अनि अर्को खालके। फटाफट रोप्नुपर्छ अब यो साग, पिल्सिन्छ नि अरूभन्दा पनि पानी आयो भने चाहिँ। कस्तो मिठो बनाएको हौ यो त, खाने खालके पो गनाइरहेको छ त, मिठो खालके साग त
खाइदिउँ होइन एक छाक लगेर के हप्ता 15 दिनमा भइ त हाल्छ नि खानु।
कस्तो मिठो गनाइ, क्या मिठो गनाइरहेछ नि हौ, खाउँ खाउँ लाग्दो गनायो। सुँगुरको मासुसँग यो कत्रो कत्रो भइसकेको छ बिरुवा त।
कालो खालको पनि रहेछ साग,
अलिअलि छ हौ।
मिक्स रहेछ है। बाक्लो भएको चाहिँ छाड्दै लान्छ है, विशेष गरी चाहिँ।
अब यो साग रोपेर चाहिँ दसैँ मान्छ।
योपालि चाहिँ
दसैँमा ठिकै हुन्छ है यो साग।
के हुन्छ, योपालि चाहिँ त्यो काँडे साग छैन, काँडेवाला साग है होइन, यहाँ यसमा चाहिँ छैन।
छ माथि पटमा।
कति जस्तो जान्छ त्यहाँ? बेसी जान्छ नि है योभन्दा बेसी जान्छ योभन्दा।
अन्त
ल अब चाहिँ यति रोप्छु पहिला, त्यहाँदेखि यसले त पुग्नु त पुग्दैन होला, फेरि पनि ल्याएर रोप्नुपर्छ। बिरुवा चाहिँ यति दामी भएको छ है,
दुई किसिमको है।
घाम लाग्यो भने त छ्यापछुप सुक्छ होला है। अघि उखालेको सागको बिरुवाले चाहिँ यति चाहिँ पुग्यो, अनि अब चाहिँ रह्यो यो तल्लो अनि यो दुईवटा। अब अलिकति उखाल्नु पर्ने बेला भयो। अघिको बिरुवाले चाहिँ पुगेन, अनि फेरि अब यहाँ बिरुवा उखालेर लानुपर्ने भयो। अनि म चाहिँ यहाँनिर उखाल्ने फेरि ठुल्ठुलो ठुल्ठुलो छानेर। अघि चाहिँ यहाँनिर अलिक एक सरस मैले उखालिसकेको थिएँ। बिरुवा हुनु त भट्टाभट रोप्ने बेला त भइसकेको छ यो। अब त ल आज चाहिँ फर्स्ट साग रोपाइ सुरु गरियो भनौँ न। 1 2 3 4 5 ट्याङ, ठिकैको डाङ 5 ट्याङ चाहिँ हामीले रोपिदियौँ। आज चाहिँ सागको छेवर पनि भयो आज चाहिँ है। अब चाहिँ यो पानी परेन भने चाहिँ फेरि पानी हाल्नुपर्छ, नभए चाहिँ मर्छ यो साग। सार्ने बेला चाहिँ ठिकै भएको साग छ। हामीहरू चाहिँ कम्मर पुरा दुख्यो, किनभने यो साग चाहिँ भुइँमा घोप्टेर रोप्दा रोप्दा चाहिँ कम्मर पुरा दुख्छ नि त। अनि खनेको पनि त्यसपछि मल बोकेर ल्याएर फेरि साग रोपेकोले गर्दा चाहिँ कम्मर चाहिँ पुरा दुखिरहेछ। र अब चाहिँ म चाहिँ लागेको घरमा है। अब लगभग 4:30 भइसकेको छ। घरमा गएर एकछिन पिसाएर हातखुट्टा धुँदा ओर्दा फेरि गाईको धन्दा गर्ने बेला ठिक्कै हुन्छ है बेलुकाको। अब भने चाहिँ म चाहिँ लागेको घरतिर है। अनि अब घाम पनि पर पुगिसकेको छ, घरको धन्दाहरू पनि गर्नुपर्छ र थाके पनि गलेछु पनि है। अन्त आज त त्यस्तो काम त गर्नु त गरेको छुइनँ, र पनि जिउ चाहिँ एकदमै अस्तिदेखि नै बिसन्चो भइरहेछ ज्वरोहरू आएकोले गर्दाखेरि। अनि दबाई त खाँदैछु, खानु त दबाई खाँदै हेर्दै काम गर्दैछु, र बेसी दबाई पनि खानु चाहिँ मिल्दैन नि त, त्यसले गर्दा भक्कु भक्कु पनि खानु भएन। जिउ चाहिँ एकदमै थाकेको जस्तो, एकदमै गलेको जस्तो, हातखुट्टाहरू कटकट खाएको है, त्यस्तै खालके भइरहेछ समस्या चाहिँ अहिले चाहिँ। बाबा कता हिँड्नुभयो फेरि?
कहाँ गएको नानी? कहाँ गएको नानी? जिस्किँदैछ बाजे चाहिँ।